आज स्याटरडे, हाम्रोमा चाहिँ करेन्ट चाउचाउको पार्टी हुँदैछ। मनिषा, ममता, सरवन, डल्ले डल्ले अनि मेलना म्याम। उहाँ यो यस पार्टीको उहाँ चाहिँ मुख्य मान्छे हो, मेन मान्छे, अध्यक्ष उहाँ चाहिँ।
अध्यक्ष अध्यक्ष।
स्पोन्सर ठुलो बुवा फेरि ठुलोले किने हो यो।
यसमा चाहिँ ठुलो बुवा आज पहिलोचोटि किन्नुभएछ बुवाले।
यसले अस्ति झ्याप भएर जानुभएको थियो नि दाल किन्न लगाउनु।
तिम्रो लागि भने किन्नु
ल अब खै पकाउने तयारी
मन छोड्ने मात्र आउँदैन।
मैले त मलाई पिठो पऱ्यो, म खाने होइन।
ग्रिल देखाइ।
के के रे?
चाहिँ मेरो this is my
पकाइदिनु हिजो बोलेको थिएँ।
हजुरको
है, नेपालभरि छजना मरेछन् होलीमा एक्सिडेन्ट भएर। कहाँ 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 भन्नु अब।
म त
बुवाले यति पिरो पनि नखानु भएको।
पिरो आलु कम छैन नत्र अस्ति हामीले कति कुरा ल्याएको थियौँ।
कहिले?
अस्ति नै दिदीसँग होइन, सागसँग।
सागसँग मिठो हुन्छ नि।
हामीले चाहिँ फाइनल्ली करेन्ट चाउचाउ खाइसक्यौँ।
तर पिरो हल्का पिरो भइरहेछ। यसले चाहिँ असर नगरोस्
अनि मनिषाको चाहिँ व्रत आज।
म देखिन्न यार, त कालो रहेछ।
भन्न चाहन्छौँ हामी,
के अरे, के अरे, केमा पेटमा
असर नगरोस्, पेटमा असर नगरोस्।
चिन्ता छ उसलाई।
यति बेला हामीसँग हुनुहुन्छ एकदमै बुद्धिजीवी, समाजसेवी अनि एक हिसाबले सञ्चारकर्मी हाम्रो दिदी,
सुरक्षाकर्मी, सुरक्षाकर्मी।
एकदम एकदम सबै गण्यमान्य व्यक्ति र
ए अँ, सुरक्षाकर्मीको श्रीमती पो हो त।
उहाँ हुनुहुन्छ। उहाँलाई हाम्रो यस च्यानलमा स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँको परिचयबाट जान्छु।
मेरो नाम चाहिँ एलिना केसी, मेरो घर चाहिँ रुकुम, अहिले चाहिँ म काठमाडौँ बस्छु।
के गर्नुहुन्छ तपाईँ काठमाडौँमा?
म काठमाडौँमा बिहान मास्टर्स पढ्न जान्छु, कलेज पढ्न जान्छु, दिउँसो अफिस जान्छु अनि बेलुका घर जान्छु।
ए, तपाईँ यहाँ अनि अनम्यारिड हो कि म्यारिड हो?
म म्यारिड हो, मेरो छोरी पनि छ यार।
ए, अनि बिहा गरेको कति वर्ष भयो?
बिहा गरेको 3 वर्ष भयो।
3 वर्ष कम्प्लिट भइसक्यो। अनि हस्बेन्डले के गर्नुहुन्छ नि?
भइसक्यो। यो हाम्रो देशको सुरक्षा निकायको एउटा ठाउँमा चाहिँ काम गर्नुहुन्छ।
ए, सेनामा हुनुहुन्छ? ए, अनि तपाईँ चाहिँ बिहान मास्टर डिग्री पढ्छु भन्नुहुन्छ, अनि दिउँसो के गर्नुहुन्छ बिहामा?
दिउँसो अफिस जान्छु, दिउँसो गएर समाचार भन्छु।
ए, समाचारहरू पढ्नुहुन्छ? ए, अनि कस्तो छ कमाइ काम?
कमाइ काम राम्रै छ, ठिकै छ।
ए, अनि चाहिँ के सोच्नु भएको छ नि भविष्यको बारेमा? यहीँ बसेर केही गर्छु कि विदेश गएर आफ्नो भविष्य सेटल गर्छु भन्ने के?
चाहिँ के भन्छ, अब म नेपालमा चाहिँ खासै भविष्य देख्दिनँ होइन। हामीले के फाइनेन्सियली सस्टेनेबल हुनको लागि चाहिँ म नेपालमा भविष्य देख्दिनँ। हामीलाई चाहिँ अब दुई एउटा हातमुख जोड्न मिडल क्लास फ्यामिलीलाई सजिलो होला, तर हामी फाइनेन्सियली म यो गर्छु त्यो गर्छु भन्ने चाहिँ लग्जरियस लाइफ चाहिँ हामी जिउन सक्दैनौँ। तर पनि केही आफ्नो पर्सनल व्यक्तिगत कुराहरू हुन्छ जुन चाहिँ खोल्न मिल्दैन होइन, बाध्यताहरू हुन्छन्।
अनि तपाईँले भन्नुभयो कि यहाँ भविष्य छैन भन्नुपर्छ, कोही युवाहरूले आफ्नो भविष्य छन् बनाएर नेपालमा पनि गर्ने छन् गरेर, अनि तपाईँ किन भविष्य छैन भन्नुहुन्छ नेपालमा?
कुन चाहिँ युवाले गयो भन्नु मलाई?
युवाहरू सबै विदेश छन्, सबै नेपालमा पनि गरेर आने, अब कोहीले बिजनेस गरेर आएन, कोहीले के गरेर आएन।
के गरे के गरे हान्नु त? बिजनेस गर्नलाई लगानी चाहिन्छ, लगानी गर्नलाई पैसा चाहिन्छ, पैसा नै हुनु पऱ्यो नि त होइन।
अनि विदेश जाँदालाई पनि चाहिने पैसा, त्यसै त लाग्दैन।
विदेश जान्छु भने जहिले ऋण दिन्छु है।
त्यस्तो हो र? कारण के होला नि यहाँ के गर्छ
कहाँ यस्तो हुन्छ मान्छेलाई चाहिँ विदेश भनेपछि अमेरिका अस्ट्रेलिया भनेपछि ए कति पैसा कमाउँछ, पैसै नोटै छाप्छ होला भन्छ होइन। अनि लोन माग्यो भने पनि दिन्छ कि, तर हाम्रो नेपालमा चाहिँ म यता बिजनेस गर्छु के गर्छु या त भनौँ न केही अप्सनहरू हुन्छ त्यो गर्छु भन्दाखेरि कसैले पत्याउँदैन क्या, पैसा दिँदैन क्या।
मान्छेको सेट।
त्यही भएर चाहिँ विदेश नेपालमा बस्नु भने चाहिँ विदेश जान्छु भनेपछि पैसा कलेक्सन गर्नु सक्छ।
त्यसपछि तपाईँ यस्तो देशलाई छोडेर, यस्तो प्रकृति एकदम हरियाली सुन्दर देशलाई छोडेर तपाईँ यस्तो यङ युवा के गरौँ, के बुवा बसौँ नेपालमा भन्ने यस्तो सोच माइन्डसेट भएको मान्छे विदेश गएर आफ्नो भविष्य सेटल गर्ने सोचमा हुनुहुन्छ?
सोचमा छैन, म आफ्नो भविष्यको पनि खासै छैन, मलाई मेरो छोरीको चाहिँ भविष्य बनाउनु छ, अरूको चाहिँ हेरौँ के हुन्छ। तर
छोरीको भविष्य बनाएको छ?
अरू कसको बनाउनु छ र? अब हामीले गर्ने भनेको बरु आफ्नो छोराछोरीको लागि बाँच्ने हो नि त।
एकदम राइट। छोराछोरीको राम्रो भविष्य बनाएपछि आफूलाई
मलाई चाहिँ छोरीलाई चाहिँ छोरीको भविष्य, छोरीलाई चाहिँ केही पनि कुराको कमी हुन दिन मन छैन मलाई होइन, सबै कुरा पुऱ्याइदिन मन छ। अरू त त्यस्तै हो। अरू त म
छोरीलाई के बनाउने विचार छ?
छोरीलाई अब जे बन्छ त्यही भन्ने, त्यही बनाउने विचार चाहन्छ त्यही गरोस् भन्छु म चाहिँ।
उनी भन्ने तपाईँको इच्छा चाहना व्यक्त गर्न चाहनुहुन्छ?
यस।
ए हे, मलाई एउटा कुरामा चित्त, तपाईँ जस्तो मान्छे विदेश गएर भविष्य गर्छु भन्नुहुन्छ, त्यो कुरा मलाई चित्त बुझेन कि।
होइन, मैले भनेँ नि अब नेपालमा भविष्य छ नहुने होइन होइन होइन। जस्तो अब हामी चाहिँ अब हामीले बस्न उ गर्न मुभमेन्ट गर्नुको लागि सजिलो छ नि त, तर केही आफ्नो फ्यामिली इस्युहरू हुन्छ, केही आफ्नो पर्सनल कुराहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ आफ्नो देशमा बस्न मन लाग्दैन। आफ्नो के भन्छ यो आफ्नो देशमा चाहिँ यस्तो भयो उस्तो भयो भनेर पनि त्यस्तो होइन। मलाई चाहिँ अब हुन्छ नि आफ्नै पर्सनल इस्युले गर्दाखेरि चाहिँ मलाई बस्न मन नलागेको।
ओहो, तपाईँको त्यस्तो पर्सनल इस्यु छ?
पर्सनल इस्यु छ जुन कुरा चाहिँ म कसैलाई पोख्न पनि सक्दिनँ, भन्न पनि सक्दिनँ, त्यही
तर अहिले भित्र पुगिरहनु भएको छ?
अहिले त्यही। तर म भित्री कुरा चाहिँ पोखेको छैन नि त।
ए, पर्सनलको कुरा त पोख्नु पनि भएन।
यो बुम चाहिँ हजुरले कति हाल्नुभयो? कस्तो खालको बुम हो यो?
यो बुम चाहिँ कति पऱ्यो होला तपाईँको अनुमानमा? अनुमान गर्नुहोस् न।
त्यही 200-300 पऱ्यो जस्तो लाग्छ मलाई।
त्यस्तै पऱ्यो भारू।
भारू। अब म तपाईँको इन्टरभ्यू लिन्छु।
ल ओके,
दर्शकवृन्द, मेरो युट्युब च्यानलमा स्वागत छ। यति बेला हामीसँग हुनुहुन्छ एउटा जल्दो बल्दो होनार युवा हामीसँग हुनुहुन्छ डल्लु राज केसी। उहाँको नाम चाहिँ सरवन केसी हो, तर हामीले चाहिँ उहाँलाई मायाले चाहिँ डल्लु भनेर बोलाउँछौँ होइन। अनि एकदम धेरै ह्यान्डसम पनि हुनुहुन्छ हाम्रो भाइ। म भाइलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। भाइ स्वागत छ।
Thank you.
कति समयदेखि काठमाडौँमा बस्दै आउनु भएको छ, के गर्दै हुनुहुन्छ काठमाडौँमा?
म अहिले विगत 3 महिनादेखि यता बस्दै आएको छु, क्यापिटलमा बस्दै आएको छु। म अहिले पढिरहेको, विगत 3 महिना भयो समथिङ पढिरहेको छु।
ए हजुर, के गर्नुहुन्छ यहाँ चाहिँ? के भन्छ, विदेश गएर चाहिँ अब लङ टर्म विदेशमै बस्छु भन्ने छ कि म फर्केर नेपाल आउँछु भन्ने छ कि नेपालले अब फर्केर आएपछि के बिजनेस व्यवसाय अलिकति फाइनेन्सियली सेटअप भएपछि गर्छु भन्ने छ, के छ?
मेरो सोच चाहिँ पहिला चाहिँ विदेश गएर आफ्नो केही पोर्टफोलियो बनाएर आफ्नै जिउमा आएर देशमा आएर बिजनेस गर्ने प्लान छ मेरो।
बिजनेस के खालको बिजनेस?
जस्तै यो बिजनेस भन्नाले कुनै यस्तो बिजनेस भन्ने सेयर मार्केट सम्बन्धी मलाई एकदम इच्छा चाहना छ। अब पहिला एकदम 1-2 करोड पैसा होइन, जुनसुकै मा गएर पनि कन्ट्रीमा गएर पनि केही आफ्नो 1-2 करोडमा मैले समथिङ त्यति आफ्नो पोर्टफोलियो बनाएर नेपाल आएर सेयर मार्केटमा इन्भेस्ट गर्ने, लगानी गर्ने, बिजनेसम्यान जस्तो बन्ने एउटा इच्छा चाहना आफ्नो आँखा तरी मर
आकाशको फल आँखा तरी मर।
भन्ने मेरो इच्छा हो।
ल हस्, धन्यवाद। मेरो युट्युब च्यानलमा आएर यति आफ्ना दुई चार शब्द राखिदिनु भयो, अमूल्य कुराहरू, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो यस्तो आफ्नो मनको कुरा तपाईँले भन्न एउटा अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।
प्रेसरको औषधि पनि धेरै दिनदेखि कन्टिन्यू नगरेको जस्तो देखियो।
अङ्कल ढुङ्गा निकाल्नु भएको कस्तो महसुस भयो
हेरविचार पुगेन उहाँको है। उहाँको छोराछोरी यहाँ हुनुहुन्न हो,
हजुरलाई? कस्तो भइरह अब ढुङ्गा निकाल्दा?
अनि बालाई हेरिँदैन र हेरिन्छ।
राम्रो भयो।
अनि बाको दुख्ने दिन मात्र हेरेर पुगेन, अरू दिन पनि हेर्नु पर्यो नि।
बुवा, उहाँ चाहिँ हाम्रो मास्टर साहब हो होइन।
अब उहाँलाई होस आओस् पहिला, अनि त्यसपछि अरू रिपोर्ट पनि हेरौँ,
आज शनिबार टिभी हेरेर बस्नु भयो।
त्यसपछि फर्दर स्टेप के हुन्छ त्यस पछाडि हामी।
केही भन्न चाहनुहुन्छ? आज स्याटरडेको रमाइलो हो। हामी आफ्टर लङ टाइम सबैजना भेला भएर चाहिँ बसेको चाहिँ पहिलोचोटि। अझ मेरो छोरी मिस भइरहेको छ, मैले छोरीलाई चाहिँ ल्याएको छैन होइन। ल, so thank you so much, मेरो भ्लग हेर्दै गर्नु होला। Thank you so much. अहिलेलाई चाहिँ बाई बाई, ह्याप्पी स्याटरडे।